अनि हर्क साम्पाङले देश चलाउने शक्ति मिलोस्। अनि यो फुल चाहिँ मम्मीलाई साह्रै राम्रो लाग्यो।
ल यो फुल धेरै मनपर्छ।
हेलो गाइस, सम्पूर्णमा नमस्कार, welcome back to my Sumnima Paruhang Chinte Dada vlog. आज चाहिँ सबैजनाले चाहिँ सुन्नुहोस्, आज चाहिँ मेरो चाहिँ बर्थडे हो। अनि कमेन्टमा सबैजनाले चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला।
अनि हामी कहाँ हिँडेको?
अहिले चाहिँ हामी सुम्निमा पारुहाङ चिन्डे डाँडामा हिँडेको, हाम्रो जस्तै घर भत्केको ठाउँमा हामी चाहिँ त्यहाँ पूजा गर्नु हिँडेको, किनकि आज हाम्रो नजिकै ठाउँ अनि टेम्पल भनेको चाहिँ यही हो आजदेखि हाम्रो। अनि त्यही भएर आज मेरो बर्थडे हो, त्यही भएर आज म चाहिँ यहाँ पूजा गर्नु गएको आमासँग
सुम्निमा पारुहाङको थानमा भन्नु न त।
सुम्निमा पारुहाङको
थान थान।
थानमा यहीँ पूजा गर्नु आउँछु।
अबदेखि हामी हाम्रै आँगनमा सुम्निमा पारुहाङ ल्याइदिनु भएकोमा, राखिदिनु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई के भन्नुहुन्छ? हाम्रो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बर्थडेको दिन घरकै आँगनमा बसेर पूजा
पूजा गर्न पाएको छु, त्यसको लागि अब हामी यहाँ फुल टिप्नु आँटेको भन्नु।
गर्न पाएको छु। फुल चाहिँ मम्मीलाई साह्रै राम्रो लाग्यो।
यो फुल धेरै मनपर्छ। नमस्ते सेवा सम्पूर्णमा।
मधुमक्खी
मधुमक्खी नमस्ते सेवा सम्पूर्णमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। स्वागत छ तपाईँहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो हिजो मङ्सिर 23 गते चाहिँ मैले ब्लग अपलोड गर्न पाइनँ, हजुरहरूलाई म सरी भन्न चाहेँ, किनभने म हिजो लडेर अस्तिको दिन बेलुका लडेर घाइते घाइते भएको छु है। मेरो घुँडासुँडा यहाँनिर खुइली गएको छ, अब म देखाउँथेँ, यहाँ फुल पाइट लगाएको छु, त्यही भएर देखाउन सकिनँ। यो घुँडा क्या, घुँडा अस्तिको दिन घोप्टो लडेर त्यो डिलबाट अनि पुरै घाइते भयो, त्यसले गर्दा हिजो त म उक्लिन पनि पाइनँ।
यहाँ हेर्नु,
आज मेरो छोरीको बर्थडे हो, म धेरै कुरा भन्न चाहदिनँ। मलाई जतिले माया गर्नुहुन्छ नि सबैजनाले मेरो छोरीलाई माया गरेर हजुरहरूले ह्याप्पी बर्थडे लेखिदिनु होला है कमेन्टमा, त्यही नै भन्न चाहे। सधैँ चाहिँ मेरो छोरीलाई म पाथिभरा लान्थेँ होइन, बुढासुब्बातिर लान्थेँ। आज सबै मठ मन्दिरलाई भाकेर मन मनमा सोचेर हामी चाहिँ आज हाम्रै आँगनमा रहेको सुम्निमा पारुहाङको थानमा धुपद्वारो गरेर मेरो छोरीलाई आशीर्वाद माग्नेछु र हामी हाम्रै सुम्निमा पारुहाङको थानमा दर्शन गर्नेछौँ हाम्रै आँगनमा। छोरी यसरी आफूले लाएको फुल नि मन्दिरमा लाउनुहुन्न, थाहा छ? अब यो यता दिलमा राख्नु, चकचक नगर्नु न बेसी, आफूले लाउनुहुन्न, चोखो चोखो चाहिन्छ, अनि सुँग्नु हुँदैन।
यत्रो लामो थियो, यत्रो राम्रो।
अनि आफ्नै आँगनमा दर्शन गर्नु पाउँदा धेरै खुसी लाग्छ। बिहान सूर्य उदाउनसँगै सुम्निमा पारुहाङको दर्शन पाउने गरेको छु हरेक दिन। धेरै खुसी लाग्छ, धेरै खुसी छु। मेयर हर्क साम्पाङज्यू, हाम्रो मेयरज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले यतिसम्म कष्ट गरेर हाम्रै घर आँगनमा यसरी सुम्निमा र पारुहाङलाई राखिदिनु भएको छ। अब भने तपाईँहरूलाई पनि हामी सँगसँगै दर्शन गराउनेछौँ है त। टिप्नु टिप्नु छिटो। यो के फुल हो क्या साथीहरू? यो मलाई नाम चाहिँ थाहा भएन, तर लास्टै मलाई मन परेको फुल हो क्या।
मेरो
ल ल भयो भयो। ल अहिले भने छोरीसँग हामी उकालो चढिसकेका छौँ।
यता
ल हामी चाहिँ अहिले सुम्निमा पारुहाङको थानमा पुगिसकेका छौँ।
आमा हेर्नु त चराहरू,
चराहरू आमै साँच्ची चराहरू कति मजाले रमिरहेको छ।
यत्तिकै चराहरू छ।
वाह, जय सुम्निमा पारुहाङ। जान त छोरी, लाइटर लिएर आउनु पर काकीहरूकोबाट।
सुम्निमा पारुहाङको शक्तिले यहाँ आयो खेल्नु।
यस ल छिट्टो आउनु, पानी हो त्यहीँ राख्नु हो त्यो ढुङ्गामाथि। लु जानुहोस्, जानु। यस्तो छ, लगभग लगभग बिस्तारै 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 सब सूर्य चाहिँ निकै बाहिर आइसकेको देख्न सकिन्छ है। छोरी उता लाइटर लिनु जानु भएको छ, म चाहिँ तपाईँहरूलाई धरानको भ्यू देखाउने छु है त।
यहाँ आएपछि छुट्टै आनन्द आउँछ क्या साथीहरू। हेर्नुहोस् न, यो झन्डा फरफराइरहेको हैन, सुम्निमा र पारुहाङ यता बसिराख्नु भएको छ। सुम्निमा र पारुहाङको थान यता, यता नेपालको झन्डा फरफराइरहेको छ। तल हेर्ने उता सूर्य उदाइरहेको छ। अनि तल हेर्ने हो भने धरान, जहाँ चाहिँ खोलाको बगरमा ढुङ्गाहरू थुप्रिएको जस्तै गरेर आकाशमा ताराहरू देखिएको जस्तै गरेर देखिन्छ। हेर्नुहोस् त, मनमा नमिठो खल्लोपनाहरू रहेछ भने पनि यो डाँडामा, यो चिन्डो डाँडा जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण डाँडामा आइसकेपछि मनै हल्का हुने। माथि माथि हेऱ्यो भने माने डाँडा, अनि त्यहाँदेखि यसरी हेर्दै जानुपर्छ भेलेटार देखिएको छ, भेलेटारको टावरहरू पनि देखिएको छ हैन। यस्तो छ। मेरो छोरी चाहिँ लाइटर लिनु गएको, आइपुगेन। ल अब भने छर्लङ्गै बाहिरै निस्किएको अवस्था छ हाम्रो सूर्यको है। सूर्य छर्लङ्गै बाहिरै निस्किएको अवस्था। त्यहीँनिर भित्र हो, त्यहीँनिर हाल्नु सक्नु, च्यात्नुहुन्न त्यो पैसा चाहिँ टिप्नु।
होइन माथि
एकछिन एकछिन एकछिन। हामी कहिले पनि आफ्नै धुनमा गर्नुपर्छ। मेरो छोरीको जन्मदिनको दिन यसरी पूजा गर्नुहुँदैछ। सुम्निमा र पारुहाङलाई भाकेर के के माग्नुहुन्छ मेरो छोरीले। तीनचोटि ढोक्नुपर्छ होला सानो। उता जल्छ है फेरि उयो। हो। अनि के भाकेर के माग्नु भयो सानो? यता हेर्नु त, यता हेर्नु त, त्यहीँ उभिनु न। के माग्नु भयो साने?
ज्ञान मिलोस्, बुद्धि मिलोस्, अनि हाम्रो परिवारलाई दुःख नमिलोस्, अनि हर्क शान्ति होस्, अनि हर्क साम्पाङलाई
शान्ति होस् भने सुन्ने गरी बोल्नु त।
देश चलाउने शक्ति दिनुहोस्,
त्यस्तो नतन्किनु ल, मन्दिरको अगाडि आएर तन्किनु हुँदैन। तपाईँले यसो घोप्टेर ध्यान गर्नुभयो नि सुम्निमा पारुहाङलाई, अनि के के माग्नु भयो त सानो?
हाम्रो घरलाई शान्ति मिलोस् होइन,
हाम्रो परिवारमा शान्ति मिलोस् माग्नुभयो। अनि
अनि ज्ञान मिलोस्, बुद्धि मिलोस्, अनि हर्क साम्पाङले देश चलाउने शक्ति मिलोस्।
अनि आमामामा त्यसरी पनि माग्नुभयो? वाउ, हर्क साम्पाङले देश चलाउने शक्ति मिलोस् पनि सोच्नुभयो।
हजुर दिइहाल्छु, यति धेरै छु।
अम्म नि ल, यता हेर्नु त सानो, ल ठाडो, अलिक ठाडो। मेरो छोरीलाई ज्ञान मिलोस्, बुद्धि मिलोस्, विद्या मिलोस् धेरै। सुम्निमा पारुहाङले धेरै शक्ति दियोस्। मेरो छोरी आफैले मैले नसोचेको कुराहरू पनि आफैले माग्नुभयो अरे, धेरै खुसी लाग्यो है। लामो आयुको कामना गर्छु मेरो छोरीको है। धेरै ज्ञान मिलोस्, बुद्धि मिलोस्, विद्या मिलोस्, विद्या मिलोस् धेरै। हस्, अरू केही पर्दैन। ज्ञानी र संस्कारिलो होस् मेरो छोरी, यति मात्र मागिदिए ल, यति भए पुग्छ। हस् ल, उसको काकाको छोरा, ठुलो छोरा। ल यहाँ आऊ मार्टिन, दुवैजना त्यहीँलाई, त्यहीँ हो, त्यहाँ ढोक्नु, सेमन ढोक्नु, मन्दिरमा आएपछि ढोक्नुपर्छ जहिले पनि है।
आऊ आऊ आऊ।
ल त्यहीँ उभिनु, तपाईँ बिचमा उभिनु।
तपाईँ त्यहीँ अघिकैमा उभिनु न सानो, मन्दिरलाई पछाडि पार्नु कहिले पनि हुँदैन। सबैले यता हेर्ने, यता हेर्ने। सेमु कहाँदेखि टिपेको?
ऊ त्यहाँ प्रजुको।
बा ए फलेको छ हो।
मैले अस्ति त्यहीँदेखि त टिपेको नि।
ए ल सुपारी पनि फलेको रहेछ। लु टिप्नु हुँदैन, त्यो अनावश्यक नाश हुन्छ। लु अब जाम ल। ल यसरी एक राउन्ड घुमाइदिन्छु है त तपाईँहरूलाई। बच्चाहरू त हो खेल्दैछ यहाँ। र सुम्निमा पारुहाङको बारेमा चाहिँ तपाईँहरूलाई थोरै जानकारी दिन चाहे। यो सबै भत्किएको त थाहै छ हजुरहरूलाई, मैले हरेक दिन भिडियो अपलोड गरेको थिएँ। अब यसको लागि बाकसहरू एउटा बाकस टाइपको 5-6 फिट अग्लो त्यस्तै होला होइन, बनाउनु हुँदैछ। आज या भोलिमा बनिसक्छ होला। त्यसपछि हामीले यसलाई सुरक्षित तरिकाले बार दिनेछौँ। र यहाँ काम कहिलेदेखि सुरु हुन्छ भनेर कतिको जिज्ञासा छ र हजुरहरूको जिज्ञासाको लागि म यही नै भन्न चाहेँ। अहिले काम फिल्डमा मात्र नभएको होइन, आर्किटेक्ट इन्जिनियरहरूले चाहिँ अहिले काम गरिराख्नु भएको अवस्था छ। र जहिले चाहिँ अब डिजाइनरहरूले डिजाइन गरेर सक्नुहुन्छ नि तब सुरु भइहाल्छ होइन। तपाईँ हामी सबैले देखिरहेका छौँ हाम्रो मेयर हर्क साम्पाङज्यू चाहिँ अहिले फागुनमा चुनाव हुँदैछ, त्यही भएर चाहिँ ठाउँ ठाउँमा अहिले उहाँ हिँडिराख्नु भएको छ। उहाँको लागि पनि सुम्निमा पारुहाङले धेरै शक्ति दियोस् र हरेक कुरामा, हरेक ठाउँमा, हरेक पाइलामा, हरेक शब्दमा, हरेक बोलीमा उहाँ
हर्क साम्पाङकै आओस् नाम।
हर्क साम्पाङकै आओस् नाम अरे मेरो छोरीले भनिसक्नुभयो होइन। किनकि बच्चादेखि बुढोसम्मले मन पराएको, उहाँलाई मन पराएको होइन, उहाँको काम, उहाँको मन, सफा मन, उहाँको इमान्दारीलाई मन पराएको। जसरी पनि मेयर हर्क साम्पाङ आउनुपर्छ र मेयर हर्क साम्पाङको हातमा यो देश पर्नुपर्छ। अनि बल्ल तपाईँ हामी नेपाली नेपाली हुनेछौँ, होइन भने हाम्रो नेपाल रहेन भने हामी नेपाली कहाँ रहन्छौँ र होइन। सूर्य उदाउनसँगै सुम्निमा र पारुहाङसँगै उभिएर म यही प्रार्थना गर्न चाहन्छु कि हाम्रो मेयर हर्क साम्पाङलाई यो देश चलाउने शक्ति नै मिलोस्। बच्चादेखि बुढोसम्मलाई चिन्ता छ कि मेयर हर्क साम्पाङ आउनुपर्छ यो देशमा भन्ने कुरामा चाहिँ बुढोदेखि बच्चासम्म, बच्चादेखि बुढोसम्मलाई चिन्ता छ। त्यसैले उहाँको जहाँ जहाँ उपस्थिति त्यहाँ त्यहाँ नेपालीहरूको भिड माहौल देखिरहेको छौँ। यो देख्दाखेरि मन आनन्द हुन्छ, मनमा आनन्द आउँछ। अब चाहिँ देशले मुहार फेर्ने भयो, देशले खोजेको मान्छे बल्ल जन्मिएछ भन्ने खालको महसुस हुन्छ मनमा होइन। सो आज मेरो छोरीको बर्थडेको दिन त्यही नै हो। हाम्रो मेयर धेरै बोल्न चाहिनँ। मेयर हर्क साम्पाङज्यू अहिले एकदमै बिजी हुनुहुन्छ। उहाँ जति बिजी भए पनि सुम्निमा पारुहाङको काम अघि बढिरहेको छ, भइरहेको छ। जसले अख्तियार लाओस्, जसले जति जेसुकै गरोस्, जसले मेयर हर्क साम्पाङले गरेको काम बारे विरोध गरोस्, हुनेवाला केही छैन, केही छैन। जसले जति विरोध गर्छ नि उति नै मेयर हर्क साम्पाङलाई शक्ति मिलिरहेको हुन्छ र मेयर हर्क साम्पाङ हरेक कदममा सफल भइरहेको हुन्छ। विरोधीहरूले जति विरोध गरोस्, जति ठाउँ खोजोस्, अब चुनाव हुँदैछ नि त, अब चुनाव हुनेवाला नजिक आइसक्यो क्या, चुनाव हुने दिन एकदमै नजिक आइसक्यो। त्यसले गर्दा यो विरोधी, देशद्रोही, देश बेचुवाहरू, यो घुसियाहरूले चाहिँ, यो घुसपेचेहरूले चाहिँ कसरी न्यु पाऊँ, कसरी चाहिँ यसलाई खसालौँ, अब सबै नेपालीले यसलाई विश्वास गरिसक्यो, सबै नेपालीलाई विश्वास दिलाइसक्यो, उसको इमान्दारिता नेपालीले बुझिसक्यो। अब हाम्रो ठाउँ छैन, अब हामी केही गर्न सक्दैनौँ भनेर यिनीहरू आत्तिसक्यो क्या। यिनीहरू आत्तिसकेको कारणले चाहिँ हरेक एङ्गलबाट चाहिँ गल्ती खोजिरहेको छ, अलिकति मात्र केही पाउनु पाए भन्ने खालको यो गल्तीहरू खोजिरहेको छ हाम्रो मेयर साहबको। तर विरोधीहरूले हजारौँ शब्दबाट, हजारौँ एङ्गलबाट चाहिँ विरोध गर्छन् नि, विरोध गर्न खोज्छन् नि, एउटै शब्दले काम तमाम गरिदिनुहुन्छ क्या हाम्रो मेयर साहबले। किनकि उहाँले गल्ती गर्नुहुन्न नि त, उहाँ गलत बाटो हिँड्नु नै हुन्न। उहाँले हिँड्नु भएको बाटो जहिले पनि सही हुन्छ र उहाँ जनता र देशको लागि रोइराख्नु भएको छ। जनता र देशको लागि भोक तिर्खा प्यास सहेर उहाँ हिँडिराख्नु भएको छ।
र फिल्डमा आफै निस्केर काम गरिराख्नु भएको छ। देशको माया कति रहेछ त्यहीँनिर थाहा हुन्छ कि मेयर हर्क साम्पाङलाई जति विरोध गरे पनि हुनेवाला केही छैन। सुम्निमा पारुहाङ अब छिट्टै सुरु हुन्छ। डिजाइनरहरूले डिजाइनको लागि काम गरिराख्नु भएको छ हैन, यहाँ फिल्डमा मात्र नभएको है गरिराख्नु भएको छ। अब भयो भनेपछि यहाँ काम सुरु भइहाल्छ, त्यसको लागि तपाईँहरू नआतिनुहोला। र सुम्निमा पारुहाङकै आँगनमा उभिएर मैले, छेउमा उभिएर मैले यो पनि भन्न चाहन्छु कि मेयर हर्क साम्पाङको त भिजन मात्र हो, उहाँको परिकल्पना मात्र हो। तपाईँ हामी सबै जुट्न जरुरी छ। तपाईँ हामी जुट्ने छौँ र जुट्नुपर्छ। अनि तपाईँ हामी सबैजना जुट्नुपर्छ र सबैजनाले साथ दिनुपर्छ। उहाँ त एउटा मौरीको रानो हो, मौरीको रानो हो। रानो भनेको एउटा हुन्छ नि घार बचाउने, घार पर्खिने भने मह ल्याउने, मह जमाउने चाहिँ तपाईँ हामी नै हो के। किनभने उहाँले हामीलाई यो बाटो हिँड्नुपर्छ, यो बाटो हिँड्दा, यो बाटो हिँड्दा, यो काम गर्दा, यसरी गर्दा, उसरी गर्दा मात्रै हाम्रो नेपाल चाहिँ नेपाल रहन्छ है भनेर देखाएपछि हामीले त्यो बाटो सम्हाल्नुपर्छ र उहाँलाई हामीले बुझ्नु जरुरी छ क्या। र देश विदेशमा रहनुहुने जति पनि नेपालीहरूले आफ्नो देशलाई माया गरेर र हाम्रो पिता पुर्खालाई माया गरेर ठुलो मन हुने नेपालीहरूको सहयोगको खाँचो छ। सुम्निमा पारुहाङ आफ्नो पिता पुर्खालाई भाकेर हजुरहरूले पनि सहयोग गर्नुहोला भन्न चाहन्छु है त। हस्, धन्यवाद।